अनि यो अनि त्यहाँ पेपरहरू छ, यो पेपरहरू सबहरू गरेर आज चाहिँ पुरै फिट गरेर राख्छु। यो चाहिँ भयो 1 लेयर, 2 लेयर, 3 लेयर, 4 लेयरवाला बनाएँ। अनि गएको चिज हेर है, एक साथमा खतम।
सेमी भयो है। म खतरा मान्छे हो नि, दामी बनाइदिएँ, पुरै बबाल बनाइदिएँ, इन्जिनियरै जस्तो भयो क्या।
हाई गाइज, नमस्ते सबैजनालाई, गुड मर्निङ है। फेरि पनि म नयाँ भिडियो एन्ड नयाँ ब्लगमा आइसकेँ। सो गाइज, आज चाहिँ मेरो फाइनल जुन अनलाइन सपिङको थियो त्यो फाइनल जुन बुकहरू राख्ने स्ट्यान्ड थियो नि त्यो बनाउन गइरहेको छु। अनि हिजो बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै यस्तो झ्याउ पनि भयो, अनि टाइम पनि धेरै खाइदियो कि यो टेबलले चाहिँ। टेबल चाहिँ रेडी छ, यो मेरो टेबल सबै रेडी भएर जोडेर राखिरहेको छु। अब चाहिँ म गर्न गइरहेको छु यो है। अनि यो चाहिँ यति धेरै उयोहरू छ, अनि यो अनि त्यहाँ पेपरहरू छ, यो पेपरहरू सब उयोहरू गरेर आज चाहिँ पुरै फिट गरेर राख्छु। अनि त्यही गाइज, अब चाहिँ हामी ढिला नगरिकन होइन, एकदमै धेरै टाइम खानेछ यसले चाहिँ, झन् धेरै टाइम खानेवाला छ। त्यही भएर गाइज ढिला नगरिकन हामी यसलाई जोड्छौँ। यो जोडेर यो सँगसँगै हेर्छौँ के के हुन्छ, कस्तो हुन्छ, त्यो सबै हेर्छौँ। अनि अर्को कुरा भनेको चाहिँ गाइज के छ भने, म चाहिँ यो कहाँनिर राख्ने ऊहरू राख्ने, अब योहरू जोडेर होइन, योहरू जोडेर योहरू मात्रै बनाएर मात्रै भएन, यहाँ मिलाउनु पनि पर्छ। यस्तोतिर छ, यस्तो सबै लटपत्र छ नि त। अनि त्यही भएर कहाँ राख्ने के गर्ने त्योहरू पनि गर्छु म, फिक्स गर्छु। अनि सो गाइज, मेरो चाहिँ बुकहरू त धेरै छ, खै बुकहरू त आफ्नो यति धेरै बुकहरू छ। अनि त्यो बुकहरूलाई चाहिँ म मिलाएर राख्छु भन्ने सोचिरहेको छु। अनि बुक यहाँ मात्रै होइन, यहाँ पनि छ है, यहाँ पनि यति धेरै बुकहरू छ। अनि त्यही भएर गाइज म चाहिँ यो बुकहरूलाई मिलाएर राख्छु। अनि यो स्ट्यान्डले कति काम गर्छ, कस्तो हुन्छ त्यो जोडेपछि देखिन्छ गाइज। आज चाहिँ मैले ठक्क यो कपाल तल आएको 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 गरेर डिस्ट्र्याक्सन गरेँ क्या, त्यही भएर मैले यो कपाललाई चाहिँ पुरै यसरी बाँधिदिरहेको छु होइन, बाँधेर राखिरहेको छु। आनन्द क्या, यसो यस्तो गरिराख्नु पनि नपर्ने होइन, झ्याउ हुन्छ नि त त्यो गर्दा गर्दा, त्यही भएर गाइज। अनि यहाँ चाहिँ मैले एउटा चाहिँ बनाइसकेको छु होइन, अनि यो चाहिँ बनाएको छु मैले यस्तो चाहिँ। अब योहरू चाहिँ पुरै जोड्दै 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 अग्लो हुन्छ होला। यो एउटा लाइन चाहिँ 4 लाइन, अनि अर्को 2 लाइन, अनि एक लाइनहरू कसरी हुन्छ त्यो गरेर म देखाउँछु तपाईँलाई। त्यो त बनाएपछि देखिहाल्नुहुन्छ होइन। अनि म ट्राई गर्दैछु। अनि यो चाहिँ कस्तो रहेछ भने मैले भिडियोहरू पनि हेरेको थिएँ, भिडियोहरू चाहिँ पाएन। अनि भिडियो खोज्दा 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 है कता पुग्यो पुग्यो। अनि यसलाई चाहिँ मजाले क्या समझ्न होइन, हेरेर कसरी जोड्ने ऊहरू गरेर जोडेर धेरै टाइम लाग्नेवाला छ यो चाहिँ झन्। अनि यो पाइपहरू यस्तो त ऊहरू छ, अनि यसमा योहरू जोड्नुपर्छ। त्यसैले गर्दा गाइज म पहिला जोड्छु अनि तपाईँलाई देखाउँछु। गाइज मैले चाहिँ कसरी गरेँ भने होइन, पहिला त यसलाई एकदम राम्रोसँग थाहा पाउनु पऱ्यो नि त कसरी जोड्ने भनेर। अनि यहाँ चाहिँ मैले बनाएर रेडी यसरी जुन घरको एउटा ऊ निकाल्छ नि, एउटा त्यो घरको त्यो बनाउँदाखेरि त्यो एउटा इस्टामेट निकाल्छ नि, त्यसरी निकाल्यो भने चाहिँ यो चाहिँ भयो 1 लेयर, 2 लेयर, 3 लेयर, 4 लेयरवाला बनाएँ। अनि यो 4 लेयरको लागि यो पनि 4 लेयर भयो नि त, यो 4 लेयरको लागि यो पनि 4 लेयर भयो होइन। अनि यहाँ चाहिँ बनाउन लाग्यो मैले 1 लेयर, 2 लेयर, 3 लेयर, 3 लेयरवाला। अनि 3 लेयरवाला भएपछि यो यसको 3 लेयर, यसको 3 लेयर जोड्यो भने बराबर हुन्छ। त्यसपछि मैले लास्टमा बनाएँ 2 लेयर, 1 लेयर यो, 1 लेयर यो गरेर 2 लेयर बनाएँ। अनि यसलाई चाहिँ कसरी गराउने भनेपछि टक्क यहाँ छ नि त, यो बराबर छ, यो सेकेन्ड सेकेन्डको बराबर यो हुँदै जाँदो रहेछ।
Good.
ठ्याक्क मैले चाहिँ 1 2 3वटा, एउटा दुईवटा अनि 3वटा उवाला। अनि कसरी गर्न थालेँ भनेपछि अब यसलाई चाहिँ म जोड्छु। अनि जोडेर अनि 1 लेयर, 2 लेयर, 3 लेयरवालालाई मजाले गर्छु। घरको स्ट्याम्पहरू जस्तो देखिएको है, हेर है, देख्यो, यसरी हेर्दा उताबाट सब छर्लक्कै देखियो। ओके let's go guys, हामी चाहिँ गर्छौँ अब सुरु। यत्रो मिहिनेत गरेर गएको चिज हेर है, एक साथमा खतम गाइज। लाइफ या सबै चिज यस्तै हो गाइज। यो बनाउन कति मिहिनेत लागेको थियो, यो लड्न सेकेन्डभरमै खतम। ओके सो गाइज, हामी चाहिँ अब गर्छौँ सुरु। म चाहिँ पहिला 4 लेयर बनाउने, अघि 4 लेयरको रेडी गरेको थिएँ होइन, 4 लेयरको लागि रेडी गर्छु। एउटा, एउटा, दुईवटा, यो भयो 4 लेयरको। हामी पहिला यसलाई फिनिस गर्छौँ गाइज। अनि म यसको लागि चाहिँ म सबैभन्दा लामो खालको पाइप रेडी गर्छु।
यो चाहिँ हो गाइज एउटा लेयर भयो होइन। यो एउटा लेयर बनाउन होइन, यति बनाउन होइन मलाई चाहिँ खाइदियो नर्मल्ली आधा घन्टा जति खाइदियो गाइज। अब यति एउटा लेयर बनाउन आधा घन्टा खाइदियो भनेपछि, तर बुकहरू राख्नु चाहिँ ठिकै हुन्छ जस्तो लाग्यो मलाई। म ट्राई गर्छु, खै मेरो त्यो बुकहरू राख्नु चाहिँ यसरी राख्ने हो, ठिकै हुन्छ, दामी हुन्छ जस्तो छ। यसरी राखे नि भयो, यसरी राखे नि भयो, ठिक छ, गुड। अब म बनाउँछु ट्याक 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 ट्याक। ओके गाइज, बल्ल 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 मैले तिनवटा कोठा बनाएँ होइन। यो कोठा तर धेरै ठुलो पो हुँदो रहेछ यहाँ टेबलभन्दा होइन। यो टेबल यहाँ मुनि छ, टेबलभन्दा यति माथि गइसक्यो। अब चाहिँ मैले यो लेयरलाई होइन, यता म देखाइदिन्छु। अब चाहिँ मैले यो लेयरलाई अब अझै एउटा दुईवटा लेयर अरू निस्किन्छ जस्तो लाग्छ। अनि मैले चाहिँ के सोचेँ भने गाइज होइन, यो एउटा भयो, यो एउटा दुईवटा भयो। तर अहिले चाहिँ इजी भयो गाइज अलिकति। अब के गर्ने भनेर ठ्याक्क कसरी जोड्ने भने थाहा हुनु बित्तिकै टाइममै ठ्याक्क ठ्याक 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 एकैछिनमा भयो गाइज, त्यो टाइम लागेन। अनि यहाँ चाहिँ मैले यहाँ तल मुनि उसमा ऊ राखेन होइन, यो पेपर कपडा राखेन, किनकि यो चाहिँ टक्क राख्दाखेरि यो के हुन्छ, यो त मुनि युज हुन्छ। मुनि युज भयो भने के हुन्छ त, भुइँमा त अब कपडा राखेर के काम, त्यही भएर अरू सामानहरू राख्न पनि मिल्यो। यत्तिकै भुइँमा यसरी राख्न गर्न मिल्यो। अनि योहरू नलगाए पनि हुन्थ्यो, तर योहरू त ठिक छ। यो मुनि राख्छु। अनि त्यसपछि चाहियो मलाई यो यहाँ चाहियो गाइज होइन। मैले जसो तसो गरेर फाइनल सर्टमा त पुर्याएँ गाइज होइन। अब बाँकी थोरै रह्यो। मैले चाहिँ एक लेयर दुई लेयर तिन लेयर चाहिँ युजै गर्नलाई यो तलको लेयर चाहिँ छोडिदिउँ कि यहाँ सामान राख्यो भने भयो, एक लेयर पनि छोडिदिउँ, यो एक लेयर युज हुन्छ। अब चाहिँ मैले फाइनल सर्ट के गर्नु पऱ्यो भने यो दुइटालाई कम्बो गरेर एउटै बनाउनु पऱ्यो, जोड्नु पऱ्यो होइन। तर यो देख्दा जति रमाइलो छ नि गाइज होइन, गर्दा त्यो योहरू जुन छ नि यो मासको दाल मेहनत यति धेरै लाग्दो रहेछ होइन, दिमाग यति धेरै चलाउनु पर्छ। मैले वाइफाई अफ गरेर नोटिफिकेसन आउँछ, माइन्ड डिस्ट्र्याक्ट हुन्छ भनेर सबै वाइफाई साइफाई अफ गरेर होइन मजाले यहाँ गर्न थालेकै। 10 बजीबाट सुरु गरेँ भने 12 बजी लाग्यो, 11:30 बजी लागिसक्यो, 12 बजी लाग्छ होइन। अनि यहाँ हातकै हातै काट्दा चाहिँ कतिखेर काट्यो, रगत आइरहेको छ, यहाँ रगत नै मेहनतको पसिना भने जस्तो रगत लागिरहेको छ, तर कसरी लाग्यो थाहा छैन। अनि म यसलाई हालिदिन्छु यहाँ फाइनल सर्ट भन्ने चाहिँ यसलाई उल्टो बनाइदिउँ। अनि भयो, यो भयो। अब हामीलाई चाहिँ चारवटा लाग्यो तल है, यहाँ तल चारवटा यसमा लाग्यो, चारवटा यसमा, चारवटा यसमा, चारवटा यसमा, चार चाहिँ 12वटा चाहियो हामीलाई छ। 4 4 8 4 12वटा यो छ। अनि हामीलाई चाहियो चारवटा भनेपछि एउटा दुईवटा तिनवटा पेपर, चारवटा पेपर चाहियो हामीलाई चाहिँ, चारवटा पेपर। तर यो एउटा एक्स्ट्रा पेपर, दुईवटा एक्स्ट्रा पेपर, अर्को एउटा एक्स्ट्रा पेपर हुनुपर्ने त। यो चारवटा एक्स्ट्रा चाहिँ कहाँबाट आएको नि कहाँको हो थाहा छैन।
ओके सो गाइज फाइनली मैले चाहिँ सबै कम्प्लिट गरेँ। अनि यहाँ पनि यहाँ यता यता हातहरू पनि काट्दैछ, यो अर्को हातको यस्तो यस्तोहरू पनि चढाइरहेको छ यार। यसको यो स्टिलको हुँदो रहेछ कि, अनि स्टिलको थाहै भएन कतिखेर काट्यो काट्यो यार, रगतै रगत आएर यतातिर यस्तो यस्तो भएर कस्तो भयो। सो गाइज फाइनली बल्ल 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 अहिले चाहिँ 2 घन्टा हुन लाग्यो, 11:30 11:33 भइसकेको छ। बल्ल बल्ल मरिमेट्या सक्यो गाइज होइन। यस्तो गाह्रो, यस्तो दिमाग चल्ने, यस्तो टाउको दुख्ने, यस्तो झ्याउ लाग्दो रहेछ नि, तर बनाइसकेपछि चाहिँ दामी हुँदो रहेछ गाइज। जुन गरे काम हुन्छ नि सक्सेस हुन्छ नि, जब कम्प्लिट हुन्छ नि गाइज, त्यसको मजा चाहिँ छुट्टै हुँदो रहेछ गाइज। सो गाइज यो हो मेरो पछाडि छ, बहुतै 2 घन्टाको मेहनतपछि बल्ल यो मैले 1 लेयर 2 लेयर अनि 3 लेयरवाला नाक्सीलाई हेट झ्याउ एक लेयर, दुई लेयर, तिन लेयरवाला कम्प्लिट गरेँ। अनि त्यसपछि यहाँ मैले चाहिँ मुनि यस्तो मुनिमा चाहिँ ऊ राखिनँ, किनकि यो सामान राख्ने यो भुइँसँग ऊ हुन्छ नि त, टच हुन्छ, यो कपडा किन राख्नु भन्ने कुरा भयो। अनि यहाँ बुक, यहाँ बुक, यहाँ बुक, यहाँ अरू केही सामान राखिनु भयो, यहाँ सामान राखिनु भयो, सामान राख्नु, सामान राख्नु, जति नै स्पेस हुँदो रहेछ। सो गाइस त्यही हो। अनि अर्को कुरा भनेको यो टेबल हिजो पनि टेबल पनि लास्टै मिहिनेत लागेको थियो जोड्न, टेबल पनि रेडी भइसक्यो। आहा हातै गल्यो यार, थकाइ नै लाग्यो गाइज। अनि त्यही गाइज यसो सुत्न पनि मिल्दो रहेछ, तर बलियो चाहिँ बलियो हुँदो रहेछ गाइज होइन। 50 केजी वेट धान्ने जस्तो कुरा कहाँ देखाएको थिएँ मैले 50 केजी वेट, तर त्यत्रो त धान्दैन होला, तर पनि बलियो चाहिँ बलियो बलियो नै हुन्छ गाइज होइन, यस्तो छ। अनि त्यही हो गाइज, बलियो चाहिँ बलियो हुँदो रहेछ। अब बुकहरू राखेर भोलि, आज चाहिँ हुँदैन गाइज होइन, आज चाहिँ झ्याउ लागिसक्यो, अब जब पनि जानुपर्छ, 11:30 भन्दा पनि माथि गइसक्यो, अब यहाँबाट रेडी भएर जबमा निस्किनुपर्छ। त्यही हो गाइज, बबाल मजा आयो होइन, यस्तो मजा आयो कि कुरै छोडिदिउँ। यो चाहिँ टेबल हिजो यति टेबल बनाउन यति टाइम खाइरहेको थियो है, यस्तो टेबल बनाउन, अनि जोडिसकेपछि यस्तो देखिएको छ यो टेबल चाहिँ, यो टेबल चाहिँ। अनि यसले झन् दिमाग खराब गर्दै गाइज। यो चाहिँ हो यस्तो छ, अनि उठाउँदा त केही छैन, फेरि हल्का छ, अब त्यत्तिकै ऊ मात्रै त हो। यसरी लडाएर देखाइदिउँ, यी यस्तो यस्तो रेडी भएको छ लास्टमा। अनि यो यहाँ चाहिँ सामान राख्न, तर मजा चाहिँ मजा आयो गाइज है। म यो टेबलमाथि राखिदिउँ, टेबलमाथि राख्दा यस्तो देखियो, यति अग्लो छ कि गाइज, टेबलमाथि राख्दा त यति अग्लो देख्दो रहेछ होइन, यति अग्लो छ कि गाइज होइन। कस्तो हातहरू चढाइरहेको क्या मासु त, हातहरू चढाएर, अनि यस्तो अग्लो छ कि, यस्तो अग्लो छ कि कुरै नगरौँ गाइज, यस्तो छ। बल्ल बल्ल भयो। अब आज चाहिँ सबै कम्प्लिट मात्रै गरेँ, अब भोलिको भिडियो म यहाँ सेटअप गर्छु, कसरी हुन्छ त्यो पनि देखाउँछु गाइज। एउटा चिज थाहा छ गाइज, अनि मैले त यादै नगरेँ क्या होइन, मैले सेम टु सेम निकालिदिएको जस्तो छ क्या। यहाँ चित्रमा चाहिँ यस्तो छ नि त, यसपछि यहाँ हेरौँ, यहाँ र यहाँ एउटा सेम सेम छ नि त, सेमै भयो है, सेमै भयो, सेमै। यहाँ चाहिँ 1 2 3, 3 लेयर, 4 लेयर, 2 लेयर, अनि यहाँ पनि 2 लेयर, 3 लेयर, अनि यो 4 लेयर गर्दा सेम सेम भयो गाइस। यस्तै राख्दा पनि सेम सेमै देख्दो रहेछ। हो दामी दामी गाइस, म खतरा मान्छे हो नि, दामी बनाइदिएँ, पुरै बबाल बनाइदिएँ, इन्जिनियरै जस्तो भयो क्या म त गाइस। ओके सो गाइस, अब चाहिँ म जानुपर्छ जबमा, किनकि टाइम धेरै माथि गइसक्यो, 12 बज्न थालिसक्यो, अब चाहिँ निस्किहाल्नुपर्छ सर रङ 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 जबको लागि। अनि सो गाइस आजको भिडियो चाहिँ यत्तिकै होइन, कस्तो लाग्यो भिडियो प्लिज कमेन्ट गरिदिनु होला, अनि यो सामानहरू पनि हेरिदिनु होला कस्तो छ के छ होइन। मैले चाहिँ महँगै पऱ्यो होइन, अहिले चाहिँ अफर जस्तो चलिरहेको छ, त्यही भएर चाहिँ मैले लिएको हो। 21-2200, यसको चाहिँ 21-2200 पऱ्यो, अनि त्यसको पनि 21-2200 पऱ्यो। अनि सो ठिक छ, तर जे होस्, हेरौँ भोलि सेटअप गर्दा कस्तो देख्छ, कम्फर्टेबल छ छैन, भोलि बुक गरेर राख्दा थाहा हुन्छ। अनि त्यही गाइज, जसले भिडियो हेर्दै हुनुहुन्छ thank you so much है, सबैजनाले माया गरिदिनु होला अझ धेरै है, सबजनालाई सेयर लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि अर्को कुरा भनेको चाहिँ मैले मेरो तर्फबाट बेस्ट दिन्छु, तपाईँको तर्फबाट सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, अनि कहाँदेखि हुनुहुन्छ कमेन्ट गरिदिनु यार गाइज, प्लिज यार, यति त गर्नु सक्नुहुन्छ नि, केही जाँदैन क्या, फ्रीमा हो गाइज। सब्सक्राइब ठोक्ने, घन्टी बजाउने, अनि लाइक गर्ने, अनि तल कमेन्टमा गएर टाक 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 मनमा लागेको कुरा गर्ने, कमेन्ट सोध्ने गाइज। त्यही guys, good to see you next video. अब अर्को भिडियोमा भेटौँला, त्यति बेलासम्म सबैजना निकै आरामै होइन, स्वस्थ अस्त स्वस्थ व्यस्त रहनु होला, मेरो भिडियो पनि हेर्नु होला guys. Good to see you guys next video, bye bye, take care.